ब्याग हटाइदिउँ, ब्याग हटाइदिउँ न। छैन प्रतिवेदन। प्रधानमन्त्रीले ब्यागमा प्रतिवेदन राख्दै यस्तो छैन प्रतिवेदन भने।
ल थोरै कुरा सोधौँ नि त।
हजुर
हार्दिक स्वागत छ हाम्रो सिस्टरलाई।
हजुर, धन्यवाद।
आराम कुशली हुनुहुन्छ?
हजुर, ठिक छु। हजुर,
आराम भन्दा पनि अलिक नैराश्यता छ तपाईँमा, होइन?
हामी निराश छौँ। हामी आज हजुर हो, आज 7 दिन भयो हामी यही आन्दोलनमै छौँ।
प्रतिवेदनको कारण हो? हजुर हजुर
आज म चाहिँ सुशीला आमा भनेर आएको छु।
हजुर।
सुशीला आमाले यसरी नै प्रतिवेदन राख्नु भएको छ, लुकाउनु भएको छ।
हो
हामी प्रतिवेदन खोजिरहेका छौँ।
के छ त तपाईँहरूको जुन जेन्जी युथ, जेन्जी ग्रुप यो बिस्तारै बिस्तारै कम हुँदै गइराखेको हो कि के हो यो, होइन?
हजुर, त्यस्तो होइन, कम भएको छैन। हामी हरेक दिन, हजुर, टुटफुट भएको छैन।
टुटफुट हुँदै गइराखेको हो कि के हो यो खासमा? हजुर
हामी हरेक दिन माइती घरमा आइरहेका छौँ। आज 7 दिन भइसक्यो।
हजुर
हाम्रो अरू अरू साथीहरू विभिन्न जिल्लाबाट उहाँहरू आन्दोलनरत हुनुहुन्छ। हामी हाम्रो पुस्ता शान्तिपूर्ण आन्दोलनमा बिलिभ गर्छ। त्यस कारणले गर्दा हामी क्रिएटिभ वेले चाहिँ यो प्रतिवेदन खोजिरहेका छौँ।
हजुर
हामी कहिले पनि हाम्रो पुस्ता चाहिँ अराजक पुस्ता होइन। हामी भ्यान्डाइजमको पक्षमा थिएनौँ। हामी तोडफोड गर्न जानेका छैनौँ। हामी पढ्न जानेका पुस्ता हौँ।
हजुर।
हामी 8000 पेजको किताब पढ्न सक्ने पुस्ता हौँ। त्यस कारणले गर्दा हामी 800 पेजको प्रतिवेदन पनि हामी पढ्ने ल्याकत राख्छौँ।
र आजको यो दिनमा माइतीघरभित्रै तपाईँको जेन्जी फोर्सहरू यता र उति मैले देखिरहेको छु।
हजुर हजुर हजुर
तपाईँले पनि त्यही तपाईँको कार्की आयोगको पूर्ण प्रतिवेदन खोइ भनेर भन्नुभएको छ। उता रेड क्रस फोर्सले पनि होइन कार्की आयोगको प्रतिवेदन खोजिराख्नु भएको छ।
हजुर।
तपाईँहरू एकजुट मैले यहाँ माइतीघरभित्रै देखिरहेको छैन, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
ए हजुर, उहाँहरू पनि अब प्रतिवेदन खोज्दै आउनु भएको छ। सायद उहाँहरू आज आएको पहिलो दिन हो।
ए उहाँहरूसँग तपाईँहरू कनेक्सन छैन, चिनजान छैन?
होइन, हाम्रो चिनजान छ।
हजुर
तर अब यो चाहिँ के हो भन्दा यो चाहिँ हामी इन्डिपेन्डेन्टली जो त्यो दिन आन्दोलनमा लागेका थियौँ, गएका थियौँ, हामी आन्दोलनमै गएका, वार्तामा गएको साथीहरू पनि हुनुहुन्छ यहाँ, होइन।
हजुर
हामीहरूले चाहिँ अब धेरैजना मान्छेले चाहिँ अन्तरिम नागरिक सरकार तपाईँहरूले नै बनाएको, तपाईँहरूकै सरकार भनेर हामीलाई प्रश्न गरिरहेको पनि हामीले देखिरहेका छौँ, होइन।
हजुर हजुर हजुर
प्रश्न गरिरहेको भएको कारणले गर्दाखेरि पनि हाम्रो सिभिक ड्युटी हो क्या यो चाहिँ सबैजनाको, as a civil servant, civil सिटिजनको हिसाबले चाहिँ म यहाँनिर आएको हो।
हजुर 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 हजुर।
र हामी सबैजना मुद्दामा हामी एकजुट छौँ। यो चाहिँ हजुर
हामीलाई पनि दुःख लागिरहेको छ कि हिजो 23 र 24 गतेको जुन जेन्जी आन्दोलन पछिको नेपालमा अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चाहिँ जेन्जीको माग मुद्दाहरू पुरा नगरेको अवस्था हामीलाई पनि त्यो दुःख लागिरहेको छ।
हजुर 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 हजुर
सकेसम्म सरकारले चाहिँ जेन्जीको मुद्दाहरू चाहिँ पूर्ण रूपले चाहिँ सम्बोधन गरोस् भन्ने हाम्रो पनि मान्यता हो।
हजुर हजुर
तर पनि तपाईँको अहिलेसम्म तपाईँले चाहेको, तपाईँले खोजेको मुद्दाहरू चाहिँ फुलफिल भएको छैन, मुद्दाहरूले चाहिँ उहाँले चाहिँ सम्बोधन गरेको छैन।
हजुर
तर ती बिचमा चाहिँ अहिले आउँदै गर्दाखेरि चाहिँ तपाईँहरू कोही जेठो छोरो संसदमा पुगिसक्नु भएको अवस्था छ, होइन?
हजुर
कोही तपाईँको रोडमै तपाईँहरू टुटफुट भइराखेको अवस्था छ।
हजुर।
यो हिसाबले तपाईँहरूको मुद्दा पुरा हुन्छ त? तपाईँहरूको माग पुरा हुन्छ त? के छ तपाईँको?
हामी मुद्दामा एकजुट हुनुपर्छ, जो जता गए पनि, होइन।
हजुर हजुर
किन भन्दा यो आन्दोलन हिजो के का लागि भएको थियो त भन्दाखेरि हामीले सुशासन खोज्नका लागि आन्दोलन गरेका थियौँ।
हजुर
देश भ्रष्टाचार रहित होस्, देश भ्रष्टाचार मुक्त होस् भनेर हामीले त्यसको लागि आन्दोलन गरेका थियौँ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हामी के कुरामा चाहिँ हामी क्लियर एन्ड लाउड र हामी ट्रान्सप्यारेन्ट हुन चाहन्छौँ त भन्दाखेरि यो प्रतिवेदन चाहिँ कुनै पनि हालतमा सार्वजनिक हुनुपर्छ।
हुनुपर्छ।
हामी त्यसमा एकबद्ध छौँ र हामी त्यसमा क्लियर छौँ।
हजुर
जो जो साथी जता हुनुहुन्छ उहाँहरूलाई पनि मेरो एकदमै हम्बल रिक्वेस्ट, हामी सबैजना एकजुट भएर आउँ, अगाडि बढौँ।
हजुर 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 हजुर
यो किन पनि हामी लागिरहेका छौँ त भन्दाखेरि डाटा हेर्दाखेरि झन्डै 45वटा भन्दा बढी आयोगहरू बनिसकेका छन्।
हजुर बढिसक्यो।
योभन्दा अगाडिको हिस्टोरिकल एभिडेन्सै हेर्ने हो भने पनि, तर ती आयोगहरूका प्रतिवेदनहरू पनि सार्वजनिक भएका छैनन्।
हजुर।
यस्ता हिस्ट्रीहरू रिपिट भइरहने हो भनेदेखि हामीले खोजेको सुशासन कसरी कायम हुन सक्छ त?
हजुर।
यो हिस्ट्री रिपिट हुनु हुँदैन, फेरि इतिहास दोहोऱ्याउनु हुँदैन, फेरि म पछिको पुस्ता अर्को पुस्ता चाहिँ आन्दोलनमा आउन नपरोस्।
हजुर। हजुर।
हिजो यही माईतिघर मण्डलाको सडकबाट सुरु भएको आन्दोलन एभरेस्ट होटल नपुग्दै जसरी रगताम्य भएर हाम्रो साथीहरू मारिनु पर्यो, हामी चाहँदैनौँ कि हामी पछिको पुस्ता जेन अल्फाहरूले पनि यहाँनिरबाट आन्दोलन सुरुवात गरेर त्यहाँ पुगुन्जेलसम्म उहाँहरूले पनि रगतको खोला बगाउन नपरोस् भन्नको लागि चाहिँ जो जो व्यक्तिहरू दोषी हुनुहुन्थ्यो दुवै दिनको लागि, भदौ 23 गतेको लागि पनि र 24 गतेको लागि पनि उहाँहरू दुवै दिनको घटना चाहिँ निष्पक्ष छानबिन भएर बाहिर आउनुपर्छ भनेर चाहिँ हामीले यहाँनिर हामी शान्तिपूर्ण हिसाबले हामी आइरहेका छौँ।
हजुर। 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 यो कार्की आयोगको प्रतिवेदन खोज्नु भएकै लगभग तपाईँहरूले चाहिँ सार्वजनिक गर्नका लागि विशेष गरी माग गर्नुभएको 7 दिन भइसक्यो।
हामी भोलि पनि आउँछौँ। हामी 7 दिनदेखि, हजुर, हामी 7 दिनदेखि, हजुर
त्योभन्दा अगाडिको मुद्दाहरू तपाईँहरूको पुरा भएको छैन, होइन?
हजुर
यो मुद्दा यो तपाईँहरूले खोज्नु भएको माग, दिनुभएको माग पुरा भएन भनेदेखि तपाईँको कुन तरिकाले कदम अगाडि बढाउनुहुन्छ, के छ त?
हजुर हजुर, यस्तो हो के हो भन्दाखेरि आन्दोलनपछि हामी जङ्गे अड्डामा हाम्रो साथीहरू हामी वार्ता गर्दै गर्दाखेरि दुईवटा म्यान्डेट दिएको थियो यो सरकारलाई। पहिलो भनेको जेन्जी आन्दोलनको म्यान्डेट थियो, जुन म्यान्डेट अनुसार उहाँहरूले भदौ 23 र 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरेर बाहिर लिएर आउनुपर्ने ड्युटी थियो। दोस्रो भनेको चाहिँ उहाँहरूलाई के म्यान्डेट दिएको थियो त भन्दाखेरि चुनाव गराउने म्यान्डेट दिएको थियो।
चुनाव गराउनु गराइसक्नुभयो।
चुनाव उहाँहरूले गराइसक्नुभयो, त्यसको लागि हामी उहाँहरूलाई धन्यवादै भन्न चाहन्छौँ।
हजुर।
तर हाम्रो मेन कुरा जेन्जी आन्दोलनको म्यान्डेट, जसरी हाम्रो साथीहरूमाथि गोली प्रहार भयो, जसरी हाम्रो देशको सर्वोच्च निकायहरूमाथि जुन किसिमको प्रहार भयो, त्यो कुरा चाहिँ उहाँहरूले बाहिर निकाल्नको लागि गौरी बहादुर कार्कीको नेतृत्वमा कार्की आयोग गठन भएको थियो।
प्रहार भयो, प्रहार भयो। हजुर।
उहाँहरूलाई टाइम दिएको लिमिटेसन पनि सकिसक्यो, सरकारको हातमा प्रतिवेदन पनि पुगिसकेको छ, तर उहाँहरूले सार्वजनिक गर्न खोजिरहनु भएको छैन।
हजुर। पुगिसकेको छ, खोजिराख्नु भएको छ,
त्यो चाहिँ निकाल्नुपर्छ भनिरहेको हामीले।
प्रतिवेदन हात परिसकेको छ, उहाँले चाहिँ अध्ययनहरू गरेर सबै प्रतिवेदन हात परिसक्यो।
हजुर हजुर, अब अध्ययन कति दिनसम्म गर्नुहुन्छ भन्ने कुरा हो होइन।
हजुर। तपाईँहरूले कस्तो खालको सूचना आएको छ?
उहाँहरूले अध्ययनको बहाना दिएर चाहिँ प्रतिवेदनलाई लुकाउन पाउँदा
कस्तो खालको सूचना आएको छ? उहाँहरूले चाहिँ प्रतिवेदन तयारी पारिसक्नु भएको सूचना आएको छ कि के छ?
उहाँहरू होइन, प्रतिवेदन तयार भइसकेको छ।
हजुर।
प्रतिवेदन हिजो हाम्रो मुख्य सचिवज्यूसँग पनि कुरा भएको थियो, हाम्रै एकजना साथीले फोन गर्नुभएको थियो।
हजुर। हजुर।
हामीले मुख्य सचिवज्यूलाई पनि के क्लियरली भनेका छौँ त भन्दाखेरि, सर तपाईँले हामीलाई समन्वय गरिदिनुहोस्, हामीले सुनिरहेका छौँ कि कर्मचारीको कारणले गर्दाखेरि प्रतिवेदन रोकिरहेको छ, हामी तपाईँलाई सहजीकरण गर्नुहोस् भनेर हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
हजुर। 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 हजुर।
तपाईँहरू चाहिँ यस्तो नगरिदिनुहोस् भनेर हामीले हिजो रिक्वेस्ट गरेका थियौँ।
हजुर।
रिक्वेस्ट गर्दै गर्दाखेरि मुख्य सचिवज्यूले पनि ठिक छ म समन्वय गर्छु नै भन्ने किसिमको एउटा रेस्पोन्स त हामीलाई गर्नुभयो, तर त्यो गर्दै गर्दाखेरि पनि उहाँहरू अझै पनि आउनु भएन।
हजुर। हजुर। हजुर।
आज एक हप्ता बितिसक्यो, हामी आन्दोलनमा छौँ।
हजुर।
अब भोलिदेखि यो आन्दोलन झन् ठुलो हुनेवाला छ,
भोलिदेखि अझै पनि तपाईँहरू चाहिँ द्रुत तरिकाले अगाडि बढ्नुहुन्छ।
हामी अगाडि बढ्नेछौँ। हजुर, यो किन भन्दा यो यही सरकारको म्यान्डेट हो, यसै सरकारले यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ,
हजुर। हजुर। नभएको खण्डमा चाहिँ तपाईँहरू कुन चुनौती उठाउनुहुन्छ, के छ?
हुनुपर्छ।
हजुर।
नभएसम्म हामी सडकमै छौँ।
हजुर।
उहाँहरू पनि हामीलाई सडकमा भेट्न आउन सक्नुहुन्छ, हामी सडकमा भेट्नलाई तयार छौँ। हिजो हामी देश बचाउनको लागि हामी सरकारमा आएका हौँ भने अहिले पनि हामी भनौँ न उहाँहरूलाई हामीले देश बचाउनको लागि सरकारमा पठाएका हौँ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू के क्लियर भइदिनु पर्यो भन्दाखेरि हिजो हामी चुप लागेर बसेका थियौँ, तर अब हामी चुप लाग्दैनौँ।
हजुर। हजुर। ल धन्यवाद सर, समय र संवादको लागि हस् त धन्यवाद।
ल गाइस के गर्ने भन्नु?